पुनर्निर्माणको कामलाई स्थानीय तहमा संयोजन गर्न, त्यो कामको अनुगमन गर्न र पुनर्निर्माणको कामलाई स्थानीय तहबाटै चाहिँ अगाडि बढाउनका निम्ति जनप्रतिनिधिको बहाली भइसकेको अवस्थालाई विचार गरिकन हामीले निजी आवास पुनर्निर्माणसँग सम्बन्धित कामलाई स्थानीय तहबाटै चाहिँ अगाडि बढाउने ढङ्गले त्यसको प्रमाणीकरण गर्ने, निरीक्षण गर्ने लगायतका कामहरू गर्ने र जिल्ला तहबाट त्यसको अनुगमन मात्रै गर्ने ढङ्गले चाहिँ लैजाने एउटा निर्णय गरेका छौँ। त्यस्तै गरी यो भूमिहीन लाभग्राहीहरूको लागि जसको घर छैन उहाँहरूको लागि चाहिँ स्थानीय तहबाटै प्रमाणित गरेर त्यसको आधारमा त्यस जिल्ला समन्वय समितिबाट त्यसको सिफारिस गर्ने गरी त्यसको आधारमा चाहिँ भूमिहीन चाहिँ सुकुम्बासी परिवारहरूलाई पनि घर निर्माणका निम्ति अनुदान सहयोग उपलब्ध गराउने खाल पनि चाहिँ हामीले निर्णय गरेका छौँ। त्यस्तै गरी यो आर्थिक वर्षभित्रैमा विशेष गरेर सहरी क्षेत्र, परम्परागत बस्ती वा एकीकृत बस्ती वा बस्ती स्थानान्तरण बाहेकका सबै लाभग्राहीहरूलाई तेस्रो किस्तासम्मको सबै रकमहरू उपलब्ध गराउने गरी त्यो खालको लक्ष्य पनि निर्धारण गरिएको छ र त्यही अनुसार कामहरू अगाडि बढाउने खालको निर्णय भएको छ।